पहिले गोली नचल्दाखेरि डर हुँदो रहेछ, गोली चलिहाल्यो भने युद्ध मैदानमा डर नहुँदो रहेछ। अब दोहोरो भिडन्त, अब भिडेपछि त हतियार तपाईँसित पनि छ, मसित पनि छ, लड्नु परेपछि त अब एउटा त मर्छ नि, होइन? होइन, चित्त पनि बुझ्छ दोहोरो भिडन्त भएपछि त। जुन तिङ्कर गाउँ छ त्योबाट लिपुलेक हजुरको अब सास लाग्छ, त्यहाँ करिब करिब अहिले त आधा दिनै लाग्छ, 6-7 घन्टै लाग्छ कि हिँड्न सकिँदैन। अनि हामी त्यो राति दोस्रो दिन हो, मिति त ठ्याक्कै मलाई याद भएन, दोस्रो दिन चाहिँ त्योभन्दा बिचमा पुग्यौँ। हतियार गोली गट्ठा बोक्नु पर्यो, भरिया लगाउनु पर्यो। तर त्यतिखेर चाहिँ त्यहाँको भोटे समुदायले हामी गाउँमा जाने बित्तिकै यसरी आउँथे घेर्न। उनीहरूले के सहयोग, आफैले आइमाईहरूले हतियार बोकेर गइदिए। उनीहरूलाई रिक्वेस्ट गर्दाखेरि हामी देशको लागि हो नि। उनीहरूको के हुन्छ भने भोटेको त्यहाँको मान्छेमा लोग्ने मान्छे चाहिँ जम्मै बिजनेसमा व्यापार, त्यही ताग्लाकोट भन्ने ठाउँमा आइमाई मात्रै घरमा, ती आइमाईहरूले त्यो सबै हतियार बोकेर गइदिए, गोलीका बाक्साका बाक्सा बोकेर गए। अनि त्यो माथि त्यो तिङ्करबाट बिचमा एउटा डुङकाङ भन्ने ठाउँ छ, त्यहाँ हामी राति बस्यौँ। चिसो हो, यो कपडा लगाई जति लगाएको छ लगाएकै छ, बस केही छैन। भोलिपल्ट हजुरको बिहान 8:30 बजेको थियो, बैतडीबाट आर्मीको हेलिकप्टर सेट थिएन त्यो, सेटै काम नदिने चिसोले, अनि सेट फालिदियो, संचार सेट। अनि अलिकति खाने चिज पनि पठाइदियो बैतडीबाट, अब चिसोमा केही पाउन्न भन्ने हो भयो नि, पठाइदियो। त्यो पठाउने त्यो जुन हामीले डिफेन्सको लागि तयारी गरेका थियौँ त्योभन्दा अलिकति तल थियौँ। आधा घन्टा अगाडि हेलिकप्टर त्यहाँ त्यो सामान छोडेर उड्यो यता, आधा घन्टा पछाडि माथि ठ्याक्कै यसै पर्ने भयो, यहाँ तलबाट माथि लेक ठ्याक्कै देख्यौँ, उहाँबाट त पुरै देखिने भयो नि माथि डाँडाबाट त। 6-7 जना देखिए। अब देखिएपछि अब यो के हो ल त, जुन उनीहरूको हुलिया दिएको थियो त्यो हुलिया ट्याक्कै मिल्छ, फेरि मान्छे राम्रोसित नदेखिने कि त्यो कुहिरो लागिराख्ने, त्यो 12 मास त्यसमा हिउँ बक बक परिराख्ने त्यस्तो डाँडो त्यो लिपुलेक भने कुहिरो लागिराख्ने देखिए। देखिएपछि अब बाइनोकुलरले हेऱ्यो त सेम हुलिया त्यही, राइफल भिर्या छन्, देखिए। एक आयो, दुई आयो, तिन आयो, अलिकति त्यो डाँडामा उभो, फेरि तलतिर लाग्यो। अब हामीहरूको के भयो भने त्योभन्दा हामीभन्दा तल आउनु दिने हो भने उनीहरूले हामीलाई एक पनि राख्दैन। अलिकति हामीले जुन डिफेन्स लिएर ठाउँ थियो त्यो चाहिँ अलिकति हाइट थियो, बाटो चाहिँ यसै यसै म यहाँ डिफेन्स लिएर बसेको छु, यो बाटो भन्नुहोस् पहाडको एकदमै टार्गेट नजिक भने जुन साइडको डिफेन्स उसमा बसेको थियो त्यसले फायर खोलिदिइहाल्यो हामीहरूको तर्फबाट। पहिलो फायर त हामीबाटै भएको, पुलिस आर्मी पुलिस आर्मी गरेर बसेका थियौँ हामी। फायर खोल्ने बित्तिकै 6 जना ढलिहाल्यो उनीहरूको सुरुमै। तर उनीहरूको डिस्टेन्स चाहिँ लामो लामो थियो अलिकति, एकले अर्कालाई अलिकति जुन सैनिक टेक्टिकल हुन्छ त्यो भित्र थियो उनीहरू। अनि उनीहरूसित सँगसँगै 36वटा खच्चर पनि थिए त्यो सामान बोक्ने। त्यो खच्चर 6वटा खच्चर पनि ढले। ढलेपछि हाम्रो फायरिङ तेस्रोमा पुगेको थियो, माथिबाट पनि फायर आइहाल्यो। तेस्रोमा के रहेछ भनेपछि जुन तिनीहरूको कमान्डर हो त्यो तेस्रोमा रहेछ, पहिलो दोस्रो चाहिँ स्कट अगाडि, तेस्रोमा त्यो रहेछ। यस्तो फायर खोलिदियो कि अब भनेर के भन्ने, बरस्ट एकदमै के।
खोलेपछि हाम्रो दुईजना बच्या हो त्यसबाट, एउटा आर्मीको एउटा पुलिसको। भाग्यले यति साथ दिँदो रहेछ। उनीहरू के गर्न गएको भयो भनेपछि त्यो बिचमा अलिकति फायर रोकियो, अनि त्यो लास हेर्न गयो कि मरेको मरेन भनेर। नजिक भयो नि डिस्टेन्स त भने करिब 20-50 मिटरको मात्रै डिस्टेन्स भयो, तर हामी डिफेन्समा बस्या भए हुनाले नदेखिया भयो। अनि त्यो फायर खोलेपछि 9:30 बजेदेखि फायर खुलेको, हामी राति 12-1 बजेसम्म दोहोरो फायर चल्यो, बिहान 9:30 बजेदेखि।
त्यति लामो भएन।
अनि बेखा फर्सो आउने कहाँबाट,
भन्ने पनि कसरी भन्नु
भन्ने कहाँ, ठाउँ हुनु पऱ्यो नि, केही साधन छैन, भन्ने साधन छैन, आउने पो कहाँ, आउने पो कसरी, समस्या त्यहाँ छ नि। राति 12 बजेसम्म फायर चलेपछि अब हाम्रो के भयो भने हामीसित भएको त सिद्धिन थाल्यो, जुन लग्या थिए गोलीसोली त सिद्धिन थाल्यो।
मान्छे पनि सिद्धिन थाल्यो।
अब मान्छे भगवान्को कृपाले, म त पशुपतिनाथको कृपाले भनौँ, केही भएन हामीहरूकोतिर। अनि हामी पनि बेग भयौँ, उनीहरू पनि बेग भएछ। उनीहरूको के थियो भने त्यो लिपुलेकबाट सिधै पर अलिकति उता झरेर कालापानी झर्ने बाटो भयो। कालापानी भने त्यो इन्डियन आर्मीको क्याम्प, त्यहाँ जाने बाटो। उनीहरूसित त म्याप भयो नि, हरेक चिज भयो नि। हतियारै एकजनासित दुईवटा तिनवटा हतियार थियो, राइफल छ, पेस्तोल छ, टेलिस्कोप फिटवाला छ। हामीहरूसित 3 नट, आर्मीसित एसएलआर
त्योभन्दा माथिल्लो केही पनि
छैन। फेरि त्यतिखेर अहिले त फायरिङ गराउँछन्, यताउति गराउँछन्, त्यतिखेर त त्यो गोलीगट्ठा भने त जाम हो नि। 10 राउन्ड राख्यो भने त्यो 10 राउन्ड कुन पुस्तासम्म रहनु पर्ने हो त्यो थाहा छैन, त्यस्तो थियो त्यतिखेर। हामी पनि विड्रो भयौँ, उनीहरू पनि विड्रो भएछ। भोलिपल्ट बिहान अब सर्च जाने भन्ने कुरा भयो। त्यतिखेर बाहिनीपति आदित्य शमशेर जबरा भन्ने थियो एउटा, जुन कि नेपाल आर्मीमा 6 महिना आर्मीलाई आफ्नो घरबाट रासन खुवाउने जर्नल हो त्यो। नेपाल आर्मीलाई बाहिनीमा 6 महिना रासन खुवाइदियो उसले
आफ्नै
आफ्नो उसबाट। त्यतिखेर रासन पनि उसिना दिने, अब मान्छेलाई त त्यही थियो। अनि उसले हेलिकप्टर लिएर त्यो बच्चा पनि त्यतिखेर नेपालको अलिकति नाम रहे पनि उसैको गर्दा हो। जुन बैतडीबाट आर्मी त्यति हेलिकप्टरमा नफालिदिया भएपछि सायद अब हामी चेकपोस्ट मात्रै थियो, 10-12 जना पुलिस, 10-12 जना पुलिसले के गर्थ्यो? त्यत्रो हतियार छ उनीहरूसित, त्यत्रो साधन छ, न कि उनीहरू आउनु लाग्छ भन्ने न थाहा छ भाग्नलाई पनि, होइन? भाग्न पनि त थाहा हुनु पऱ्यो नि यसरी आउँदैछ भन्ने, संसार साधन केही छैन। अनि उसले हेलिकप्टर लगेर गयो, माथि अन्य केही पनि देखेन, हेलिकप्टरबाटै सर्च गर्यो। एकजना घाइते घोडामा चढेर आउनु लागेको देख्यो उसले माथिबाट, अनि अन्य केही देखिएन, मान्छे ढल्या देख्यो 6 जना। अनि तल आयो, ऊ आयो, हामी भए ठाउँमै आयो, हामीहरूको जुन बेस क्याम्प थियो त्यहीँ आयो घाइतो।
घाइते चाहिँ
घाइते त्यो जुन तिनीहरूकै साथी आफै आयो घोडामा चढेर, एक साइडमा पुरै ब्यान्डेज गरेर आएको थियो उनीहरू, त्यो साधन पनि भयो नि फर्स्ट एडको।
आफै आयो।
अनि उसले ऊबाट थाहा पायौँ कि यसरी यति यो कमान्डर मर्यो, यस्तो भयो भन्ने कुरा त। आत्मसमर्पण, घाइतो भयो, उता जान नसक्ने भयो, उता त लेक चढ्नु पऱ्यो नि, पहाडमा हिँड्नु पऱ्यो नि, अनि घोडामा चढेर ऊ यस्तो हो यस्तो सबै इन्फर्मेसनबाट ऊबाट थाहा पाइयो। को भनाइअनुसार चाहिँ त पछाडि जा, यसरी अगाडि नजा भने अरे उनीहरूले, तर उसले नमानेर अगाडि स्कर्ट दुईजना छोडेर तेस्रोमा ऊ बस्या अरे। उसलाई त यति गोली लागेको थियो नि भनेर साध्यै छैन, अब सबैको त्यहीँ पऱ्यो कि।
अनि त्यो थाहा हामीले कसरी पायौँ भने ऊ आइसकेपछि त्यो भएपछि अब यसको लिडर को हो त, हो कि होइन भनेर उसलाई हामीले लास ल्यायौँ तल, हाइट वेट एकदमै। अनि लास तल ल्याइसकेपछि यही सोल्टीमा उसको भाइ पर्ने चाहिँ पार्टनर रहेछ सोल्टी होटलमा। अनि यहाँबाट उसलाई लगेर गए। अनि त्यो तिब्बतबाट भाग्दाखेरि उसको यो बायाँ यसमा चाहिँ गोली लागेको रहेछ। अनि कपडा अनुहारबाट चिन्न सकिएन, अनि उसले कपडा खोल्नु लगाएर यहाँ गोली लाग्यो। अनि ऊ यति नर्भस भइदियो, अब आखिर खुन हो नि। अनि थाहा पाइयो, अनि त्यसलाई चाहिँ जलायौँ हामीले। एक गोली चल्दाखेरि चाहिँ अलिकति पहिले गोली नचल्दाखेरि डर हुँदो रहेछ, गोली चलिहाल्यो भने युद्ध मैदानमा डर नहुँदो रहेछ। अब दोहोरो भिडन्त, अब भिडेपछि त हतियार तपाईँसित पनि छ, मसित पनि छ, लड्नु परेपछि त अब एउटा त मर्छ नि, होइन? होइन, चित्त पनि बुझ्छ दोहोरो भिडन्त भएपछि त, अनि दुःख लाग्दैन नि। निहत्तालाई हान्दा त पो दुःख लाग्ने भयो त, अब लड्दा त एकजना मर्छ त,